रेडियोमा कोमल ओलीले समाचार भनेको, ध्रुव थापाले समाचार भनेको सुनेर टेलिभिजन हामीले देख्ने त धेरै परको कुरा, रेडियोमा सुनेको भरमा यो रेडियोमा चाहिँ म पनि समाचार वाचन गर्छु, यो रेडियोमा म पनि चाहिँ कार्यक्रम चलाउँछु भन्ने उत्सुकता बोकेर पत्रकारिताको क्षेत्रमा पढ्न भनेर म आरआर क्याम्पसमा एडमिसन भएँ। भने तत्काल हुने खर्च ठुलो कि त्यो चिज, त्यो टेक्नोलोजी किनेपछि त्यसले लङ टर्ममा पार्ने इफेक्ट र त्यसले गर्ने आम्दानी ठुलो भन्नेमा हामी यो दुविधामा रहनु हुँदैन। त्यसको एडाप्टर थुतिदिने, त्यो चाहिँ हाजिरी मेसिनको सेन्सरमा पानी लगेर हालिदिने, अनि यो मान्छे यो फलानाको मेसिन चाहिँ कामै नलाग्ने छ भनेर त्यहाँ चाहिँ तपाईँको चित्रण गरिदिने। हाम्रो हाजिरी सिस्टम अहिले नेपालको 6000 क्लाइन्टले चलाइरहनु भएको छ। हामीले जुन हाजिरी सिस्टम बनाएका छौँ यो हार्डवेयर होइन, मैले सफ्टवेयरको कुरा गरेको। भने हामीले हाम्रोसँग एउटा एप्लिकेसन छ, त्यो जिपिएसको माध्यमबाट तपाईँ एउटा मान्छेलाई हामीले अहिले इटहरी पठायौँ, तर त्यो मान्छे चाहिँ तपाईँको धरानमा रहेछ, धरान गएर बसेछ भने त्यसलाई त्यहाँबाट हाजिर गर भनेर हामीले भन्ने हो भने त्यो एप्लिकेसनबाट त्यसको जिपिएस लोकेसनसहित हामीलाई यहाँ रिजल्ट आउँछ। त्यो भएपछि एउटा मान्छे within a millisecond, within a second, within a minute चाहिँ उसले आफ्नो लोकेसन चेन्ज गर्न सक्दैन। नेपालमा लाखौँ युवा विदेश जाँदै हुनुहुन्छ, कोही चाहिँ खाडी मुलुकमा जाँदै हुनुहुन्छ, कोही युरोप, अमेरिका, अस्ट्रेलिया जाँदै हुनुहुन्छ, होइन? उहाँहरूलाई रोक्ने पोलिसी चाहिँ गभर्मेन्टसँग हुनुपर्छ। काम यहाँ जति पनि छ, हामीले टेक्नोलोजीको हरेक कुरा विदेशबाट आयात गर्दैछौँ। यहाँ रोकिनु भनेको हाम्रो संस्कृति रोकिनु हो, हाम्रो कल्चर रोकिनु हो, हाम्रो एउटा युवा रोकिँदै गर्दा 8 घन्टाको टाइम मात्रै रोकिने होइन, बाँकी रहेको चाहिँ तपाईँको अन्य टाइम, अन्य बाँकी रहेको 16 घन्टाको समय पनि के हुन्छ भने उसले नेपालमै यहाँ चाहिँ दिन्छ, कन्ट्रिब्युट गर्छ।
दर्शकवृन्द नमस्कार। आज हामी समयको हिसाबले विज्ञान र प्रविधिको युग भनेर चिनिने 21औं शताब्दीको युगमा दौडिरहेका छौँ। विश्वमा विज्ञान र प्रविधिले एउटा अविश्वसनीय फड्को मार्दै गर्दा हामी नेपालीहरू भने अहिले पनि 18औं शताब्दीकै विज्ञान र प्रविधिमा रुमलिरहेका छौँ। विडम्बनाको कुरा अझ यो छ कि हामीले आफ्नो माटोमा कुनै पनि किसिमका विज्ञान र प्रविधिका कुराहरू निर्माण गर्ने त परै जाओस्, अरूले बनाइदिएको विज्ञान र प्रविधिलाई पनि राम्रोसँग सदुपयोग गर्न सकिरहेका छैनौँ। यस्तो विडम्बनापूर्ण स्थितिमा पनि भर्खरै मात्र नेपालमा सूचना र प्रविधिको क्षेत्रमा एउटा आशालाग्दो किरणहरू जागेका छन्। यही किरणमध्येको एउटा किरण साइन्टेक नेपाल प्राइभेट लिमिटेडले नेपाललाई सूचना र प्रविधिको क्षेत्रमा अतुलनीय योगदान दिँदै आइरहेको छ। आजको कुराकानीमा हामी यही साइन्टेक नेपाल प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक श्री रविन्द्र ओझासँग कुराकानी गर्न गइरहेका छौँ। रविन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्ते।
अलिकति हजुरको यो सूचना प्रविधिको व्यवसायको विषयमा कुरा गरौँ। यो साइन्टेक नेपाल प्राइभेट लिमिटेड कस्तो किसिमको कम्पनी हो र यसले नेपालको सूचना प्रविधि क्षेत्रमा कस्तो किसिमको कार्य गर्दै आइरहेको छ?
यो साइन्टेक नेपाल प्राइभेट लिमिटेड भनेको सुरुमा हामीले सूचना प्रविधि सम्बन्धी हार्डवेयर सामानहरू जस्तो surveillance system, CCTV camera, biometric attendance system, access control, intercom system PABX र फायर एक्सटिङ्ग्विसर, यी 3-4वटा प्रोडक्टहरूलाई हामीले चाइनाबाट नेपालमा ल्याएर अल ओभर नेपाल डिस्ट्रिब्युसन गर्ने हिसाबले हामीले खोलेको कम्पनी हो। बिस्तारै के भयो भने अलिकति एउटा दुईवटा मात्रै प्रोडक्टमा हामी स्पेसल हुनुपर्छ, त्यसमा चाहिँ अब मार्केटले चिनिने खालको हुनुपर्छ भन्ने हिसाबले हामीले प्रोडक्टहरूलाई क्रमशः छोड्दै आयौँ। अहिले हामीसँग मात्रै बायोमेट्रिक एटेन्डेन्स सिस्टम र एक्सेस कन्ट्रोल सिस्टम मात्रैलाई हामीले नेपालमा काम गर्छौँ। त्यसमा के छ भने हामीले अल ओभर नेपाल डिस्ट्रिब्युसनको काम गर्छौँ। हामीले रियल टाइम भन्ने एउटा बेलायतमा ओरिजिन भएको एउटा कम्पनी छ, त्यसले विश्वभरि धेरैवटा देशहरूमा आफ्नो सामानहरूको डिस्ट्रिब्युसन गर्छ। त्यही सिलसिलामा साइन्टेक नेपाल प्राइभेट लिमिटेड पनि त्यही बेलायती कम्पनी रियल टाइम बायोमेट्रिक्सको नेपालको आधिकारिक विक्रेता हो। यसले नेपालभरि biometric attendance system, real time ब्रान्डका बायोमेट्रिक एटेन्डेन्स सिस्टम, एक्सेस कन्ट्रोलहरू डिस्ट्रिब्युसनको काम गर्छ। अहिले क्रमशः पछि हामीले आएर 7 वर्षदेखि चाहिँ हामी सफ्टवेयर डेभलपमेन्टमा पनि लाग्यौँ। क्रमशः प्रत्येक हार्डवेयरलाई सफ्टवेयरले सपोर्ट गर्छ भन्ने हाम्रो मान्यता रह्यो। हामीले बजारबाट त्यो अनुभव प्राप्त गऱ्यौँ र हामी के गर्न थाल्यौँ भने एटेन्डेन्स मेसिन मात्रै केही पनि रहेनछ, यसलाई समायोजन गर्ने, यसलाई नियमन गर्ने, यसलाई चाहिँ सम्पूर्ण कामको एउटा रिजल्ट दिने भनेको सफ्टवेयरले रहेछ भनेर हामीले रियल टाइम हाजिरी नामको एउटा सफ्टवेयर डेभलप गऱ्यौँ र त्यो सफ्टवेयरले चाहिँ एटेन्डेन्स सिस्टम हार्डवेयर मेसिनले 10% काम गर्छ भने सफ्टवेयरले 90% काम गर्ने हिसाबले हामीले एउटा सफ्टवेयर निर्माण गऱ्यौँ र त्यसलाई पनि हामीले बजारीकरण गरिरहेका छौँ।
जस्तै अलिकति यसलाई प्रसङ्ग अलिकति बदलौँ, नेपालको सन्दर्भमा उद्योगहरूको विकास चाहिँ हाम्रो घरेलु तथा साना उद्योगदेखि लिएर अथवा भनौँ कुटीर उद्योगदेखि लिएर ठुला उद्योगहरूसम्म पनि कृषिमा निर्भर रहेको र कृषिको कच्चा पदार्थमा निर्भर रहेका उद्योगहरू बढी छन्। त्यही कारणले सायद नेपाललाई कृषि प्रधान देश पनि भनिन्छ। तर तपाईँ एकैचोटि सूचना तथा प्रविधिको क्षेत्रमा व्यवसाय सम्हाल्न थाल्नुभयो। तपाईँको सुरुवाती चरणदेखि यो सूचना र प्रविधिको क्षेत्रको व्यवसायमा आउने क्रमसँग अलिकति जोडेर लिएर आउनु, तपाईँ कसरी यो क्षेत्रतिर आकर्षित हुनुभयो, तपाईँ कुन ठाउँबाट आउनुभयो, त्यसलाई अलिकति जोडौँ न।
म खोटाङको अहिले खोटेहाङ गाउँपालिका वडा नम्बर 4 बडका दियाले भन्ने ठाउँ हो। त्यो ठाउँबाट एसएलसी पास गरेर पढ्ने सिलसिलामा 2053 साल साउन 8 गते काठमाडौँ पहिलोचोटि टेकेको हुँ म। टेक्दै गर्दा हाम्रो गाउँको परिस्थिति एकदमै नाजुक थियो। घर परिवारबाट पैसा पठाएर काठमाडौँमा पढ्ने भन्ने कुरा कल्पनाको विषय मात्रै हुन्थ्यो र एसएलसी पास गरिसकेको छोरो भनेको यति क्वालिफाइड हुन्थ्यो कि त्यसले सबै थोक आफै गर्नु पर्थ्यो, अहिलेको बच्चा जस्तो हुँदैन थियो। त्यो परिप्रेक्ष्यमा म जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मैले आफैले गरी खानुपर्ने अवस्था आयो, बाध्यात्मक अवस्था आयो। डेरा खोज्नुपर्ने, डेरामा बस्नुपर्ने, आफै बाँच्नुपर्ने परिस्थितिले म कामको खोजीमा, यही त हो नि साथीभाइ सङ्गति आफ्ना नरनाता कता छन् भन्ने खोजीमा यही सूचना प्रविधिको क्षेत्रमै ठोकिन पुगेँ। त्यहीँबाट कामको मैले सुरुवात गरेँ र यही कामको सुरुवात गर्दै जाँदा म यो सूचना प्रविधिको क्षेत्रमा काम गरेको र कम्पनी खोलेको टाइम गएर अहिले 20 वर्ष पुग्यो, 19 वर्ष पुरा भएर 20 वर्ष लाग्यो। यही क्षेत्रमा काम गर्दै, सिक्दै, यहीँ लड्दै, यहीँ उठ्दै, यहीँबाट बौरिँदै, यहीँ मुर्छा पर्दै यो अहिले सूचना प्रविधिको क्षेत्रमा म अहिले चाहिँ अलिकति भात खान सक्ने लेभलको भएर निक्लिएँ।
जस्तै अलिकति तपाईँलाई मैले यहाँनिर क्रस गरेँ, तपाईँ अध्ययनको हिसाबले पत्रकारिता अध्ययन गरेर आउनुभएको थियो। त्यतिखेर नेपालको अहिलेकै सहर क्षेत्र अथवा भनौँ काठमाडौँ क्षेत्रमा पनि सूचना प्रविधिको विषयमा त्यति धेरै जानकारी सबैलाई थिएन, अझ यो व्यवसायको कुरा अझ टाढा भयो। तपाईँ पत्रकारिता अध्ययन गर्दै गरेको व्यक्ति कसरी तपाईँलाई चाहिँ त्यो सूचना प्रविधिमै केही गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट विकास भयो? कुनै त्यस्ता घटनाहरू छन्?
म खोटाङबाट यहाँ आउँदै गर्दा मैले सूचना प्रविधिकै क्षेत्रमा काम गर्छु भनेर 0.01% पनि काहीँ कतै कल्पनामा राखेको विषय थिएन। म त के गर्न आएको भने रेडियोमा कोमल ओलीले समाचार भनेको, ध्रुव थापाले समाचार भनेको सुनेर टेलिभिजन हामीले देख्ने त धेरै परको कुरा, रेडियोमा सुनेको भरमा यो रेडियोमा चाहिँ म पनि समाचार वाचन गर्छु, यो रेडियोमा म पनि चाहिँ कार्यक्रम चलाउँछु भन्ने उत्सुकता बोकेर पत्रकारिताको क्षेत्रमा पढ्न भनेर म आरआर क्याम्पसमा एडमिसन भएँ। हुँदै गर्दा खोटाङबाट अलिकति भित्र चाहिँ केही गर्न सक्ने चाहिँ तात्पर्यता, अलिकति चाहिँ केही जाँगर, केही उत्साह भएको, तर बाहिर प्रेजेन्टेसन चाहिँ केही पनि गर्न नसक्ने मान्छेलाई पत्रकारिताले के गरिदियो भने थोरै बोल्न सक्ने, यहाँका सहरका मान्छेले बुझ्न सक्ने भाषामा आफ्नो प्रस्तुति दिन सक्ने लेभलको बनाएको मलाई पत्रकारिताले नै हो। त्यो पछाडि मलाई के भयो भने काम गर्ने क्षेत्रमा काम खोज्दै जाँदा सूचना प्रविधिकै क्षेत्रमा मैले काम पाएँ, सानोतिनो जागिर पाएँ। त्यो जागिरको सिलसिलामा मैले त्यहाँ सिक्ने काम गरेँ। धेरैले जागिर के का लागि गर्छन् भने पैसा कमाउनका लागि काम गर्छन्, मैले सिक्नका लागि पनि गरेँ र आफ्नो जीवन धान्न ज्यान पाल्नका लागि पनि गरेँ। त्यो गर्ने क्रममा बिस्तारै यही क्षेत्रमा म चाहिँ अलिकति एडिक्ट भएँ। सूचना प्रविधि क्षेत्र मैले छोड्नै सकिनँ। यो नसकेको हिसाबले म यही क्षेत्रमा आउनु परेको।
जस्तै सुरुमा तपाईँले भन्नुभयो सुरुवाती चरणमा तपाईँहरूले कम्पनी सुरु गर्दाखेरि चाइनामा उत्पादित प्रोडक्टहरूलाई नेपालमा ल्याएर त्यसलाई डिस्ट्रिब्युट मात्रै तपाईँहरूले गर्नुहुन्थ्यो, धेरै किसिमका प्रोडक्टहरू। तर पछिल्लो समय तपाईँहरूको विशेष केन्द्रित चाहिँ सरकारी कार्यालयहरूमा अथवा अन्य कार्यालयहरूमा एउटा समय हाजिरी जनाउनलाई जुन हिजो हामीले ढड्डाको रूपमा कागजी हाजिरी गर्थ्यौँ त्यसलाई विद्युतीकरण गर्ने गरी तपाईँहरूले यी रियल टाइम हाजिरी सुरुवात गर्नुभयो। यसको सुरुवाती चरण कसरी सुरु भयो? यो तपाईँको कन्सेप्टमा यही हाजिरी मेसिनलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ भन्ने कन्सेप्ट कसरी आयो?
हामीले हाजिरी मेसिन अन्य 3-4वटा प्रोडक्टसँगै सुरुदेखि नै गर्दै आएका हौँ, तर भोल्युममा एकदमै कम, त्यसलाई मिनिमाइज गरेर त्यसलाई कुनै पनि प्रायोरिटी नदिएर गर्दै आएका हौँ। र यो प्रतिस्पर्धाको बजार, हामी सानो ठाउँबाट आएको मान्छे, सानो पुँजीले हामीले व्यवस्थापन गर्नुपर्ने हाम्रो बाध्यता, यी बाध्यतालाई चिर्दै हामीले के गर्यौँ भने नयाँ कन्सेप्ट लिएर नयाँ खालको चाहिँ एउटा तरिका लिएर बजारमा गएन भने बजारमा टिक्न गाह्रो छ। यहाँ यो बजार कस्तो बजार छ भने हामी देशको क्यापिटल सिटी काठमाडौँ, देशकै सबभन्दा धनी, सबभन्दा चाहिँ चेतनशील मान्छेहरू बस्ने ठाउँ भन्छौँ हामी यसलाई। त्यो हुनाले यो धनी मान्छेहरूसँग हामी एउटा गरिब मान्छे, सानो ठाउँबाट आएको मान्छेले प्रतिस्पर्धा गर्न केही नयाँ सोचको प्रतिपादन गर्नुपर्छ भन्ने मलाई लागेर यही बिचमा मैले के गरेँ भने हाजिरी मेसिन मात्रै होइन, अब हामीले सफ्टवेयर बनाएर बेच्नुपर्छ भन्ने कुराको ज्ञान भयो। अलिकति मेरो यसमा चाहिँ यो ज्ञान आउनुको पछाडि के हो भने म जति पैसा अर्निङ गर्छु त्यसको आधाभन्दा बढी भ्रमणमा खर्च गर्छु। अलिकति वैदेशिक भ्रमण, विभिन्न किसिमका कन्फरेन्सहरू, विभिन्न किसिमका चाहिँ तपाईँको एक्जिबिसनहरूमा जाने गर्छु। त्यो एक्जिबिसनहरूले सिकाउने गर्छ। हाम्रो कुनै पनि युनिभर्सिटी छैन त्यसले व्यवसाय यो हो, व्यवसायमा यो प्रोडक्ट गरौँ भने चाहिँ अगाडि बढ्न सकिन्छ, यो नयाँ कन्सेप्ट हो भनेर दिने ज्ञान दिने युनिभर्सिटीहरू छैनन्। हाम्रा युनिभर्सिटी भनेका हामीले वैदेशिक भ्रमण गर्नुपर्छ। वैदेशिक भ्रमण पनि यस्तो खालको होस् जहाँ चाहिँ एक्जिबिसन होस्, जहाँ चाहिँ कुनै खालको डेमोन्स्ट्रेसन होस्, जहाँ कन्सेप्टको चाहिँ आदान प्रदान होस्, त्यस्तो खालकोमा चाहिँ म अलि बढी भिजिट गर्ने भएकोले त्यहाँबाट मैले यो सिक्न गएँ।
जस्तै व्यवसाय, जुनसुकै व्यवसायहरू पनि मूलत नाफामा आधारित हुन्छन्, चाहे त्यो उपयोग गर्नेले होस् या त उत्पादन गर्ने होस्, दुवैलाई मुनाफा हुने व्यवसाय नै दिगो र टिकाउ हुन्छ। अलिकति हामीले विज्ञान र प्रविधिको क्षेत्रका उत्पादनहरू तथा व्यवसायहरू भनेको अलिक हाई कस्ट लाग्ने हुन्छन्। तपाईँले जुन रियल टाइम हाजिरी सुरु गर्नुभएको छ, हिजोको परम्परागत ढङ्गले ढड्डामा गरिने हाजिरीमा खर्च सरसर्ती हेर्दाखेरि अथवा सामान्य आँखाले अथवा आम जनताको तर्फबाट आँखाले हेर्ने हो भने हिजो कागजमा गरिने हाजिरीहरू खर्चको हिसाबले कम लाग्छन्। एक त अहिले हाम्रो पालिकाहरूमा आन्तरिक स्रोतहरू छैन, सरकारी कार्यालयहरूमा आन्तरिक स्रोतहरू अझ बढी खर्च हुने पनि त एक किसिमको जनतामा मनोभावनाहरू होला नि। के त्यो तपाईँको रियल टाइम हाजिरी अथवा इलेक्ट्रोनिक हाजिरीले समयको बचतको साथसाथै के पुँजीको पनि बचत गराउँछ त्यो क्षेत्रलाई?
हामीले तत्काल एउटा इभ्यालुएसन चाहिँ कसरी गर्नुपर्छ भने तत्काल हुने खर्च ठुलो कि त्यो चिज, त्यो टेक्नोलोजी किनेपछि त्यसले लङ टर्ममा पार्ने इफेक्ट र त्यसले गर्ने आम्दानी ठुलो भन्नेमा हामी यो दुविधामा रहनु हुँदैन। हामीले एउटा हाजिरी रजिस्टर किन्न 100 रुपियाँमा आउला, एउटा हाजिरी मेसिन त्यतिमा आउँदैन, त्योभन्दा महँगो पर्छ। तर सरस्वती बजारमा पाइने अन्य हाजिरी मेसिनको तुलनामा हाम्रो हाजिरी मेसिन सस्तो पनि छ, क्वालिटेड पनि छ र धेरै मान्छेले मन पराएर रुचाउनु भएको मेसिन अन्तर्गत पर्छ। अर्को कुरा हामीसँग सफ्टवेयर आफ्नै उत्पादन हो। हामी धेरै कुराहरू विदेशका मान्छे, चाइना, इन्डिया, अमेरिका, बेलायत, अस्ट्रेलियासँग भर पर्नुपर्ने बाध्यात्मक अवस्थामा छौँ, थियौँ। अब बिस्तारै सफ्टवेयर र टेक्नोलोजीको मामलामा चाहिँ हामी आफै पनि डेभलप गर्न सक्छौँ र आफैले पनि गर्न सक्छौँ, उत्पादन गरेर चाहिँ बजारीकरण गर्न सक्छौँ भन्नेमा म विश्वस्त छु। र आफैले बनाएको चिज र नेपाली यहाँको चाहिँ टेक्नोलोजी सँग सम्बन्धित इन्जिनियरहरू लगाएर बनेको चिज विदेशको भन्दा क्वालिटेड पनि हुन्छ, यो माटो यो धरातलसँग मिल्ने पनि हुन्छ र सस्तो पनि हुन्छ। र अर्को कुरा अघि नै तपाईँले भनेको कुरासँग म जोड्छु, जस्तो कम्पेरिटिभली हामीले अहिलेको तत्कालको प्राइस हेर्ने होइन, त्यो एउटा ठाउँमा लगानी गरे बापत, चाहे सरकारी अफिस होस् चाहे निजी अफिस होस्, त्यसले लगानी गरे बापत त्यसले लङ टर्ममा, लङ रनमा एउटा प्रोडक्ट राख्दा मिनिमम 5 वर्षलाई त्यसलाई चाहिँ एउटा आयु राखिदियौँ। लङ 5 वर्षको रनमा चाहिँ त्यो मान्छे अहिलेको हाजिरी किने भन्दा सस्तोमै त्यो प्रोडक्ट किनेको अनुभूत गर्छ त्यसले। किनभने हामीसँग भएको चिजले नियमन गर्छ, कर्मचारीलाई अनुशासित बनाउँछ, कर्मचारीलाई हरेक ठाउँबाट ट्र्याक गर्छ। र मैले अघि अफलाइनमा पनि भने र फेरि पनि भन्छु, चाहे बेलायत होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे विश्वका जस्तासुकै सम्भ्रान्त देशहरू हुन्, चाहे जस्तासुकै तल्लो ऱ्याङ्कमा ऱ्याङ्किङ हुने देशहरू हुन्, सबैभन्दा पहिले कोही पनि मान्छे कार्यालय गएपछि एउटा अफिसमा अड्डामा छिरेपछि उसले गर्ने पहिलो कुरा भनेको हाजिरी हो। अब ढड्डाको हाजिरीमा के हुन्छ त भन्दा उसले 10:30 बजे गएर 10 बजे लेखो भने पनि त्यसको कुनै क्रस चेकिङ हुँदैन। तर हाम्रो टेक्नोलोजीमा 1 मिनेट होइन 30 सेकेन्ड पनि ऊ ढिलो गयो भने उसलाई एब्सेन्ट बनाउन मिल्छ। र अर्को कुरा उसले 15 मिनट बढी काम गर्यो भने उसलाई त्यसमा चाहिँ अवार्ड पनि गर्न मिल्छ, उसलाई इन्सेन्टिभ पनि थप्न मिल्छ। त्यो हुनाले टेक्नोलोजीले स्टाफलाई, टिमलाई हामीले जहिले पनि टिममा विश्वास गर्नुपर्छ, टिमलाई राम्रोसँग रन गर्नुपर्छ, त्यसलाई ह्याप्पी गराउनुपर्छ। ह्याप्पी गर्नलाई अनुशासित खालको नियम हुनुपर्छ। त्यो नियमित बनाउने काम चाहिँ हाम्रो रियल टाइम हाजिरी भन्ने केन्द्रीकृत हाजिरी प्रणालीले गर्छ र यो अहिले 77वटा पालिकामा हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ र हाम्रो हाजिरी सफ्टवेयर नेपालको 77वटै जिल्ला प्रशासन कार्यालयमा लागू भएको छ। यो पनि उहाँहरूले एउटा नियमित गर्ने, नियमन गर्ने हिसाबले गृह मन्त्रालयले धेरै विङहरूमा राखेको छ र यसले सबैजनासँग, धेरैजनासँग मैले फिडब्याक लिन्छु। कतिपय इन्टेन्सनल्ली, कतिपयको कस्तो छ भने टेक्नोलोजीसँग फ्यामिलियर नहुने र आफू अनुशासन र नियममा नबस्नेहरूलाई, यसले नबस्नेहरूलाई यो मेसिनलाई, यो टेक्नोलोजीलाई उखेलेर फालेका पालिकाहरू पनि छन्, मैले देखाएको छु। तर जो मान्छे साँच्चै नियमित आफ्नो नियममा बस्छ र भोलि भविष्यमा आफ्नो अड्डा र आफ्नो गाउँ, आफूले काम गरेको ठाउँलाई अलि राम्रो उन्नतशील भएको देख्न चाहन्छ, त्यसले यो चिजलाई संरक्षण पनि गरेर राखेको छ। उनीहरू ह्याप्पी पनि भएका छन् धेरै ठाउँमा मेरो क्लाइन्टहरू। अब एका दुई ठाउँमा कस्तो पनि क्लाइन्ट मैले भेटेको छु भने त्यसको एडाप्टर थुतिदिने, त्यो चाहिँ हाजिरी मेसिनको सेन्सरमा पानी लगेर हालिदिने, अनि यो मान्छे यो फलानाको मेसिन चाहिँ कामै नलाग्ने छ भनेर त्यहाँ चाहिँ तपाईँको चित्रण गरिदिने। त्यसो गर्दाखेरि के भयो त भन्दा पटक पटक किन्न पनि पायो, उसको इन्टेन्सन फेरि बेग्लै हुन्छ, उसले अर्कोचोटि पनि अर्कैसँग सामान किन्न पनि पायो, एउटा बिगारिदिने, त्यस्तो खालको पनि चलन छ। तर त्यसले चाहिँ देशलाई व्यथितितिर लान्छ। हामीले चाहिँ थिति बसाल्न खोजेको।
जस्तै तपाईँले अघि भन्नुभयो तपाईँको यी हाजिरी सिस्टमले चाहिँ कर्मचारीको हाजिरी मात्रै होइन, स्टाफहरूलाई ट्र्याकिङ पनि गरिरहेको छ। त्यो ट्र्याकिङ सिस्टम चाहिँ जुन त्यसमा क्यामेरा सिस्टम अथवा कुन सिस्टमले त्यसलाई ट्र्याकिङ गर्छ अथवा कसरी ट्र्याकिङ गरिरहेको हुन्छ त्यसलाई?
हामीले हाम्रो हाजिरी सिस्टम अहिले नेपालको 6000 क्लाइन्टले चलाइरहनु भएको छ। हामीले जुन हाजिरी सिस्टम बनाएका छौँ यो हार्डवेयर होइन, मैले सफ्टवेयरको कुरा गरेको। हार्डवेयर त हामी नेपालको अथोराइज डिस्ट्रिब्युटर मात्रै हौँ, हामीले बाहिर अरूको सामान बेचेको हो, त्यसलाई हामी गर्वका साथ हाम्रो भन्न सक्दैनौँ। तर हामीले नै उत्पादन गरेको, हामीले नै जन्माएको, हामीले नै बनाएको चिजलाई हामी सगर्व हाम्रो भन्न सक्छौँ। हाम्रो निजी कार्यालयहरूले मात्रै यो ट्र्याकिङ सिस्टमहरू युज गर्छन्, सरकारी कार्यालयले गर्दैन। निजी कार्यालयमा चाहिँ कस्तो छ भने हामीले हाम्रोसँग एउटा एप्लिकेसन छ, त्यो जिपिएसको माध्यमबाट तपाईँ एउटा मान्छेलाई हामीले अहिले इटहरी पठायौँ, तर त्यो मान्छे चाहिँ तपाईँको धरानमा रहेछ, धरान गएर बसेछ भने त्यसलाई त्यहाँबाट हाजिर गर भनेर हामीले भन्ने हो भने त्यो एप्लिकेसनबाट त्यसको जिपिएस लोकेसनसहित हामीलाई यहाँ रिजल्ट आउँछ। त्यो भएपछि एउटा मान्छे within a millisecond, within a second, within a minute चाहिँ उसले आफ्नो लोकेसन चेन्ज गर्न सक्दैन र कुनै पनि अड्डामा काम गरेपछि त्यो अड्डाको एडमिनिस्ट्रेसनले त हाजिर गर भनेपछि उसले गर्नुपर्छ तत्कालै। गर्दाखेरि चाहिँ त्यो मान्छे कहाँ छ भन्ने कुरा तुरुन्तै पत्ता लाग्छ।
जस्तै त्यसमा त्यो जुन तपाईँहरूले सफ्टवेयर डेभलप गर्नुभयो, सफ्टवेयरहरू प्रायः विशेष गरी चाहिँ अनलाइन सिस्टममा आधारित हुन्छन्।
त्यसलाई हामी ट्र्याकिङ सिस्टम भन्छौँ।
तर नेपालको धेरै ठाउँहरू अथवा कुना काप्चा, पहाडी भूभाग र हिमाली भूभागहरू नेटको पहुँचभन्दा बाहिर रहने अथवा सामान्य हुरी बतास र झरीले पनि नेटलाई प्रभावित गर्ने हुँदाखेरि त्यसले त प्रभावकारी रूपले आफ्नो रिजल्ट दिन नसक्ने होला नि त तपाईँहरूको मेसिनले। फेरि
हाम्रो मेसिनहरू एकदमै दुर्गमदेखि अति सुगम ठाउँसम्म पनि हाम्रो लागेको छ। तपाईँले भनेको अलिअलि ड्रब्याक छ, त्यो हाम्रो सिस्टमको ड्रब्याक होइन, देशको ड्रब्याक हो। हामीले बनाएको सिस्टमले जहाँ पनि काम गर्छ, तर अधिकांश ठाउँमा आजभोलि एनसेलको सिममा चाहिँ इन्टरनेट चल्छ। अधिकांश ठाउँमा नेपाल टेलिकमको सिमले पनि इन्टरनेट चलिरहेको छ। हामीले चाहिँ त्यहाँको लोकल इन्टरनेटभन्दा पनि हामी डाटाको इन्टरनेट प्रयोग गर्ने हुनाले धेरै ठाउँमा नेपालको अहिले पनि मोर देन 85% ठाउँमा डाटाको इन्टरनेट चल्ने नै गरेको छ। किनभने म पनि धेरै ठाउँमा हिँड्ने डुल्ने गर्छु र एज अ प्र्याक्टिकल कुरा तपाईँले भने जस्तै अन्य भौगोलिक अब्स्ट्राकलहरू त जापानमा पनि आउँछ, अमेरिकामा पनि आउँछ, होइन?
यसलाई अफलाइनमा रूपान्तरण गर्दाखेरि अलिक अझै बढी प्रभावकारी हुन्थ्यो होला कि यो मेसिन?
होइन, हामीले चाहिँ यो सफ्टवेयरलाई अफलाइन गर्दैनौँ, हामीले अफलाइन गरेर दिँदैनौँ। नदिने कारण, पहिलो कारण के हो भने हरेक चिज बेचेपछि त्यसलाई सपोर्ट दिन जरुरी हुन्छ र सपोर्टमा मेन पावर हेर्नु, विदेश जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने प्रोग्रामरहरूलाई हामीले छेकेर नेपालमा राखेर कन्भिन्स गरेर मोटिभेट गरेर हामीले यहाँ पे गरेर राखिरहेका छौँ र यो मेन पावरलाई हामीले राम्रो पेमेन्ट पनि गर्नुपर्छ। त्यो उनीहरूले के हुन्छ त भन्दा यहाँ काठमाडौँमा सेन्ट्रलाइज मेन पावर छ। अहिले हामीले एउटा प्रोग्रामरलाई एउटा सानो सपोर्ट हेर्नलाई चाहिँ सोलुखुम्बु अथवा चाहिँ ताप्लेजुङ पठाउनलाई महँगो पर्छ, त्यो क्लाइन्टलाई महँगो पर्छ हामीलाई भन्दा पनि। त्यो हुनाले अनलाइन सिस्टम हो भने हामीले हरेक सिस्टम हरेक समस्याहरू चाहिँ हामी यी डेस्कमा बसेर हेर्न सक्ने र तुरुन्तै ग्राहकले पनि तुरुन्तै सेवा पाइहाल्ने भएकोले हामीले अनलाइन सिस्टम गरेको हो। र अनलाइन सिस्टममा हाम्रो सिस्टममा एउटा तपाईँलाई म बुझाउँछु, हाम्रो सिस्टममा सेन्ट्रलाइज सिस्टम छ। जस्तै एउटा नगरपालिका अन्तर्गत वडा कार्यालय हुन्छन्, विद्यालयहरू हुन्छन्, माताहतका स्वास्थ्य चौकी हुन्छन्, अन्य कार्यालय हुन्छन्, महिला विकास हुन्छन्, कृषि हुन्छन्, पशु हुन्छन्, विभिन्न कार्यालय हुन्छन्। हाम्रो सफ्टवेयरले के गर्छ भने सबै कार्यालयलाई एकै ठाउँ सेन्ट्रलाइज गरेर एउटै ड्यासबोर्डमा रिपोर्ट दिन्छ। र जस्तो पशु कार्यालयको हाकिम साहबले पशुका शाखाको एउटा त्यो सम्बन्धित शाखाको हाकिम साहबले काजमा जानु पर्यो भने उहाँले आफ्नो मोबाइल अथवा कम्प्युटर खोलेर काज एप्लाई गर्नुहुन्छ, त्यो सम्बन्धित ठाउँमा रिफ्लेक्ट हुन्छ, उहाँको तालुक अड्डामा अथवा तालुक हाकिम कहाँ चाहिँ त्यो जान्छ, त्यसपछि उहाँले एप्रुभ गर्नुहुन्छ, त्यो कुरा देखिन्छ। र हाम्रो सफ्टवेयरमा अर्को के छ भने इन्डिभिजुअल जस्तै एउटा स्कुलको हेड सरले त्यही सेम सफ्टवेयरमा स्कुलको हेड सरले युजर नेम आफ्नो युजर नेम पासवर्ड राख्नुभयो भने स्कुलको मात्रै देख्नुहुन्छ त्यो ड्यासबोर्डमा। तर शिक्षाको हाकिमले फेरि त्यो स्कुललाई हेर्ने एउटा नगरपालिकामा अथवा गाउँपालिकामा शिक्षाको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो युजर नेम पासवर्ड राख्नुभयो भने सबै त्यहाँका विद्यालय देख्नुहुन्छ। तर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अथवा प्रशासनबाट खटाइएको व्यक्ति उहाँको आधिकारिक पर्सनको उहाँले हेर्नुभयो भने सहारा सबै उहाँको नगरपालिका अन्तर्गतका सबै कर्मचारी सबैको कुरा देखिन्छ। तर हाम्रो आउने र जाने मात्रै हाजिरी प्रणाली होइन। यहाँ मान्छेले हाजिरी भन्ने बित्तिकै पहिलो कुरा मेसिन मात्रै बुझिन्छ, त्यो होइन। मेसिन 10% हो, 90% सफ्टवेयर हो, 90% चाहिँ सफ्टवेयर हो। र अर्को कुरा के छ भने यहाँ हाजिरी मेसिन बेच्नेहरू अथवा हाजिरीको सफ्टवेयरको डिस्ट्रिब्युसन गर्नेहरू, त्यसको सर्भिस सेवा दिनेहरूले के भन्ने गर्नुहुन्छ भने आउने र जाने इन र आउटलाई मात्रै हाजिरी भन्नुहुन्छ। हाम्रो त्यस्तो मात्रै छैन, हाम्रो काज छ, बिदा छ, सानो भ्रमणको लगबुक छ। हाम्रो त्यहीँबाट चाहिँ एउटा वडाबाट अर्को वडामा कुनै कर्मचारी सरुवा हुनुभयो भने त्यो सरुवाको रेकर्ड छ। अनि हाम्रोमा चाहिँ तपाईँको अर्को के छ भने त्यसको आधारमा उसको ड्रेसअपदेखि लिएर उसको वर्क पर्फर्मेन्सदेखि लिएर उसको तालुकदार विभागीय प्रमुखले नम्बर दिनेदेखि लिएर सबै नम्बरिङ सिस्टम पनि छ। त्यसबाट उहाँहरूले इन्सेन्टिभ पनि कतिपय पालिकाहरूले इन्सेन्टिभ पनि खानुहुन्छ, किनभने बढी काम गर्ने कोही मान्छे 7 बजीसम्म काम गरिरहेको हुन्छ भने उसले इन्सेन्टिभ पाउनुपर्छ होइन, उसले एक्स्ट्रा पैसा पाउनुपर्छ, तर नियमसङ्गतले पाउनुपर्छ भनेर हामीले त्यो एटेन्डेन्स सिस्टमै बनाएका छौँ।
भनेपछि केही समयभित्र तपाईँहरूको लक्ष्य चाहिँ सम्पूर्ण कार्यालयहरूलाई पेपरलेस नै बनाउने हो त यो मेसिनद्वारा?
हाजिरी सिस्टममा हामीले लगभग हामी हुन त धेरैले त्यस्तो भन्ने गर्छन्, मैले भनेको कुरा गल्ती नहोस् भन्ने मलाई लाग्छ। हामी हाजिरी प्रणाली, एकीकृत हाजिरी प्रणालीमा हामी नेपालमा 1 नम्बरमा छौँ र त्यो 1 नम्बरबाट हामी 2 नम्बरमा नजाने प्रयत्न गर्छौँ, किनभने 1 नम्बर हुन चाहिँ ठुलो कुरा रहेनछ, तर कहिलेकाहीँ त 1 नम्बरमा बसिरहन र टिकिरहन चाहिँ एकदमै ठुलो कुरा हो। र अर्को हामीसँग सँगसँगै हामी धेरै हाजिरीको कुरा गऱ्यौँ, मसँग भएको प्रोडक्ट चाहिँ अर्को पालिकालाई नै चाहिने व्यवसाय दर्ता भन्ने एउटा सफ्टवेयर छ। त्यो व्यवसाय दर्ता भनेको के हो भने हरेक पालिकाको वडामा सुन पसल, नुन पसल, पान पसल, फ्याक्ट्री, इन्डस्ट्री सबै जे जे होस् एउटा उसले व्यवसायिक फर्म चलाउँछ भने त्यो दर्ता हुन जरुरी छ। त्यो दर्ता गर्ने सिस्टम चाहिँ हामीले व्यवसाय दर्ता भन्ने एउटा सिस्टम हामीले सफ्टवेयर बनाएका छौँ। त्यो सिस्टममा एउटा मान्छे, एउटा व्यवसायी वडामा गएर उहाँले दर्ता गर्नुहुन्छ र सबै वडाको सेन्ट्रलाइज भएर फेरि पालिकामा देखिन्छ, त्यो पनि सेन्ट्रलाइज सिस्टम नै छ। दर्ता गरिसकेपछि उहाँलाई चाहिँ तपाईँको फर्म दर्ता भयो, तपाईँको कम्पनी चाहिँ हाम्रो नगरपालिकामा दर्ता भयो भनेर उहाँलाई एसएमएस जाने पनि छ, इमेल जाने सिस्टम पनि छ र त्यही सफ्टवेयरबाटै हामीले सर्टिफिकेट जेनेरेट गर्ने सिस्टम पनि बनाएका छौँ।
जस्तै अब पहिलेको जस्तो स्थानीय स्तरमा जो सामान्य उद्योगहरू व्यावसायिक हिसाबले अथवा कानुनी हिसाबले खोल्ने व्यक्तिहरू अथवा जनताहरूले चाहिँ पहिलेको जस्तो निवेदन बोकेर पालिकाका कोठा कोठा चाहेरहनु पर्दैन यसले।
पर्दैन। अब अहिले हामीसँग के छ भने दर्ता, चलानी र सिफारिस अर्को सफ्टवेयर हामीले बनायौँ। तपाईँ दर्ता गर्न केही पनि कुरा जान्नुहुन्छ भने अटोमेटिक कम्प्युटरमा हाम्रो चाहिँ सफ्टवेयर सिस्टममा दर्ता हुन्छ, चलानी पनि त्यसैबाट हुन्छ। तपाईँले कुनै पनि चिज दर्ता गर्न जानु भनेको केही पाउनका लागि गइन्छ, कुनै सिफारिस पाउन अथवा के पाउन। तपाईँले दर्ता गर्ने बित्तिकै हाम्रो सिस्टमले अटोमेटिक तपाईँको काम यति दिनमा फलानु शाखामा तपाईँको सिफारिस अथवा तपाईँले लिनुपर्ने कुरा आउँछ भनेर त्यही सिस्टमले एसएमएस गरिदिन्छ। त्यो पनि हामीले एउटा सजिलो होस् जनतालाई काम गर्न।
जस्तै अलिकति यसलाई फरक प्रसङ्गमा जोडौँ, जुन अहिलेसम्म चलिआएका उद्योगहरूले प्रत्यक्ष रूपमा रोजगारी, अघि तपाईँले पनि रोजगारीको विषयमा दक्ष जनशक्तिलाई मुलुकमै रोक्ने कुरा गर्नुभयो, सामान्य हिसाबले हामीले हेर्दाखेरि अन्य ठुल्ठुला उद्योगहरूले लेबरदेखि लिएर टेक्निसियनहरूलाई गरिरहेको छ, नेपालमै रोकिरहेको छ अथवा रोजगारी दिइरहेको छ।
हामीले
तर यो विज्ञान तथा प्रविधि क्षेत्र अथवा भनौँ सूचना तथा प्रविधि क्षेत्रले चाहिँ सम्पूर्ण जनशक्तिलाई अथवा धेरै रोजगारीहरू सिर्जना गर्न सकिरहेको देखिँदैन। यो के भ्रम हो या वास्तविकता हो?
होइन, यो किन नसकेको भने दुईवटा कुरा चाहिन्छ। एउटा गभर्मेन्टको पनि पोलिसी चाहिन्छ होइन, एउटा प्राइभेट अर्गनाइजेसनले आफैले चाहिँ सबै कुरा गर्न सक्दैन। यहाँ भनेको जस्तो मेरोमा अहिले 13-14 जनाको हाम्रो टिम छ। यो टिमलाई सस्टेन गर्ने, कसरी सस्टेन गर्ने, कसरी यसलाई चाहिँ ह्याप्पी बनाउने भन्ने कुरा म व्यक्तिमा निर्भर हुन्छ। तर यस्तै गरेर नेपालमा लाखौँ युवा विदेश जाँदै हुनुहुन्छ, कोही चाहिँ खाडी मुलुकमा जाँदै हुनुहुन्छ, कोही युरोप अमेरिका अस्ट्रेलिया जाँदै हुनुहुन्छ होइन। उहाँहरूलाई रोक्ने पोलिसी चाहिँ गभर्मेन्टसँग हुनुपर्छ। काम यहाँ जति पनि छ, हामीले टेक्नोलोजीको हरेक कुरा विदेशबाट आयात गर्दैछौँ, हामीले टेक्नोलोजीका सबै कुरा विदेशीको नक्कल गर्दैछौँ होइन। अनि हाम्रो त्यो विदेशमा गएर गर्ने मेन पावर चाहिँ फेरि हाम्रै छ अधिकांश। मैले देखिरहेको हुन्छु, हामी सफ्टवेयर चाहिँ अमेरिकाबाट केही सफ्टवेयर किन्यौँ भने त्यो सफ्टवेयर बनाउने 4 जना 5 जना इन्जिनियर चाहिँ नेपालीले नै बनाइरहेको भेटिन्छ। त्यो नेपालीले उहाँ गएर काम गर्छ, उहाँ गएर त्यत्तिकै स्किलफुल काम गर्छ। त्यसलाई रोक्नलाई मैले अलिकति भन्ने गर्छु, हाम्रो एउटा युवा विदेशमा गएर 30,000 रुपियाँ कमाउनलाई ऊ जान्छ, किनभने यहाँ केही पनि काम छैन। तर त्यही युवालाई हामीले 15,000सम्मको एसुरेसन गरेर यहाँ रोक्न सक्यौँ भने ऊ ह्याप्पीली रोकिन्छ। यहाँ रोकिनु भनेको हाम्रो संस्कृति रोकिनु हो, हाम्रो कल्चर रोकिनु हो। हाम्रो एउटा युवा रोकिँदै गर्दा 8 घन्टाको टाइम मात्रै रोकिने होइन, बाँकी रहेको चाहिँ तपाईँको अन्य टाइम, अन्य बाँकी रहेको 16 घन्टाको समय पनि के हुन्छ भने उसले नेपालमै यहाँ चाहिँ दिन्छ, कन्ट्रिब्युट गर्छ। त उनीहरूले त्यो देशको लागि चाहिँ राम्रो कुरा हो। तर त्यो पोलिसीमा बिस्तारै काम हुँदैछ।
त्यो पोलिसी बिस्तारै आउँदै गर्दा सरकार जस्तै अलिकति यसलाई फरक प्रसङ्गबाट गरौँ, जुनसुकै क्षेत्रमा पनि अहिलेको समय भनेको प्रतिस्पर्धाको समय हो। नेपालमा भर्खरै भर्खरै सूचना तथा प्रविधिको क्षेत्र विकास हुँदै गरे पनि एक किसिमको प्रतिस्पर्धा सुरुवाती चरण सँगैसँगै आउँछ। यो तपाईँहरूको व्यवसायमा प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा वा स्वस्थ प्रतिस्पर्धा वा तपाईँलाई मार्केटमा टिकिरहनको लागि के कस्ता कठिनाइहरू छन् त अन्य कम्पिटिटर कम्पनीहरूसँग?
यसमा प्रतिस्पर्धा तपाईँले भनेको कुरा अहिले सबै प्रोडक्टहरूमा लागु हुन्छ र व्यवसायमा लागु हुन्छ। विश्व बजारमै प्रतिस्पर्धा एउटा व्यापारमा सँगै जोडिएर आउने, नङ र मासु भने जस्तै व्यापार र प्रतिस्पर्धा भनेको सँगै जोडिएर आउने दुईटा शब्द हुन्। अब हामी चाहिँ के गर्छौँ भने यसमा हाम्रो यो साइन्टेक नेपाल प्राइभेट लिमिटेडले हामीले उत्पादित र हामीले आयात गर्ने वस्तुहरूमा, आयात गर्ने वस्तुको त एउटा स्ट्यान्डर्ड रेट हुन्छ, इन्टरनेसनल कम्पनीले नै तोकेर पठाएको हुन्छ, त्यसमा तलमाथि गर्ने कुरा भएन। हामीले सबैभन्दा क्वालिटी र सर्भिसमा हामी ध्यान दिन्छौँ। बजारमा कोही पनि मान्छेले एउटा वस्तुलाई 2000 रुपियाँ बढी तिर्छ, तर उसले किनिसकेपछि तपाईँले दिने सेवा, तपाईँले दिने सर्भिस, तपाईँले पुर्याउने उसलाई चाहिँ कति ह्याप्पी बनाउनु हो। अनि मार्केटले के गर्छ भने मार्केटले एउटाले गलत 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 भयो भने त्यो गल्ती गल्तीमै गएर कम्पनी बन्द हुन्छ। हामी जस्तो लामो लङ टर्म चल्न सक्दैन एउटा गलत इन्टेन्सनले आएको कम्पनी होइन। उसले चाहिँ झापझुप पैसा कमाउँ सकिहालौँ भन्ने इन्टेन्सनले आएको कम्पनी चाहिँ नि छोटो समयमै बन्द हुन्छ। तर लामो कम्पनी, लामो समय एउटा कम्पनी त्यति बेला चल्छ जति बेला हामीले चाहिँ उसलाई दिने सर्भिसमा हामी ध्यान पुर्याउँछौँ। हामीले चाहिँ के गर्दैछौँ भने स्पेसल्ली हामी पैसा कमाउने उद्देश्य भन्दा पनि हामी मार्केटमा अलिकति नेटवर्क बढाउने, हामीलाई भात खान पुगे पुग्यो, हामीलाई चाहिँ धेरै हामी हाम्रो स्टाफ टिमलाई भात खान पुग्नु पऱ्यो, हामीले भात खानु पऱ्यो र कम्पनी कोठा भाडा तिर्ने, के तिर्ने, ट्याक्स तिर्ने कुरा पुग्यो भने पुग्यो। हामी कमाउने उद्देश्यले लागेका होइनौँ, हामी चाहिँ सर्भिस ओरिएन्टेड गर्ने। अबको 20 वर्षमा यो कम्पनीले साँच्चै यो सफ्टवेयर डेभलपमेन्ट र चाहिँ बायोमेट्रिक एटेन्डेन्स र यो एटेन्डेन्स म्यानेजमेन्ट सिस्टममा चाहिँ हामी एउटा अग्रसर भएर एक छत्र बनाउन सकौँ भन्ने उद्देश्यले लागेका हौँ।
जस्तै अब यसलाई अलिकति फरक प्रसङ्गमा लिएर जाउँ, तत्कालीन परिस्थितिमा हामी नेपालीहरूले राम्रोसँग सूचना प्रविधिमा पहुँच त पुर्यायौँ तर बुद्धि पुर्याउन सकेनौँ, हामीले त्यो पूर्ण रूपले बुझेका छैनौँ। यो अवस्थामा सरकारको पोलिसी पनि राम्रो किसिमले बनिसकेको छैन सूचना प्रविधि क्षेत्रमा। यस्तो अवस्थामा सूचना प्रविधि व्यवसायका वर्तमान चुनौतीहरू के के रहेका छन् र यसको भविष्य तपाईँले नेपालमा यो व्यवसायको भविष्य कस्तो देख्नुहुन्छ?
मुख्य कुरा सरकारले अहिले पछिल्लो बजेटमा अलिकति कुराहरू चाहिँ समेटेर ल्याएको छ। सानोतिनो उद्यम गर्नेलाई 15 लाखसम्म ऋण दिने बिना भितो भन्ने पनि सरकारको एउटा राम्रो कुरा छ। त्यो सूचना प्रविधि क्षेत्रमा त्यसलाई प्रयोग गरे पनि हुन्छ। हामी खालि नराम्रा मात्रै कुरा गर्छौँ होइन, तर के हुन्छ भने सरकारले कतिपय कुरा राम्रा पनि गरेको छ।
अहिलेका चुनौतीहरू चाहिँ व्यवसायका के के हुन्?
तर चुनौतीहरू के के हुन् भने अस्वस्थ प्रतिस्पर्धा पहिलो चुनौती। कहिले पनि ग्राहक वर्गले एउटा थाहा पाउनुपर्ने कुरा, तपाईँले एउटै चिज उस्तै चिजको एक ठाउँमा 15,000 भन्छ र अर्को ठाउँमा 20,000 भन्छ भने तपाईँ विचार गर्नुहोस्, त्यो 15,000 20,000 उसले किन भन्यो भन्ने पनि एनालाइसिस गर्नुहोस्, 15,000मा मात्रै उसले किन दियो भन्ने पनि एनालाइसिस गर्नुहोस्। त्यहाँ चाहिँ हामी चाइना एकदमै इजी एक्सेस छ। अर्को कुरा हामी ब्रान्डेड सामानहरू युज गर्दैनौँ, नन ब्रान्डेड सामानहरूमा स्पेसिफिकेसन त्यही जे भन्यो त्यही नहुन सक्छ, त्यसको क्वालिटी त्यही नहुन सक्छ। जब हामीले किनेर एक महिना दुई महिना चलाइसकेपछि त्यो कुरो थाहा हुन्छ, थाहा भइसकेपछि हामी फँसिसकेका हुन्छौँ। एउटा नम्बर 2, ट्याक्सको मामलामा पनि के छ भने मान्छेले अन्डर इन्भोइसिङ गरिदिने, हामी फुल भ्याटमा काम गर्छौँ, अर्कोले चाहिँ तपाईँको फुल भ्याटमा काम गर्दैन अनि प्राइसमा तलमाथि हुन्छ। त्यो कुरालाई सरकारले ध्यान दिनु पर्यो एउटा। तेस्रो कुरा के छ भने जो पायो त्यही मान्छेले गर्ने गरी होइन, त्यो मान्छेको के भन्छ क्वालिफिकेसन के हो, त्यो मान्छेको चाहिँ एक्सपिरियन्स के हो, त्यो मान्छेले चाहिँ के गर्न सक्छ भन्ने थाहा नपाई हाम्रो भटाभट कम्पनी दर्ता हुन्छ, भटाभट सबैले लाइसेन्स पाउँछन् काम गर्ने।
अनक्वालिफाइडले
त्यो कुराको पनि एउटा सर्टेन क्याटेगोराइज गभर्मेन्टले गरिदिएदेखि त्यसमा चाहिँ के हुन्छ भने एउटा हामीले पाउने भन्ने हामी फेल हुन पनि सक्छौँ, तर जो वेल हो त्यसले पाउँछ।
जस्तै अब यो चुनौतीका विषयहरू रहे, नेपालमा सूचना र प्रविधि व्यवसायको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, नेपाल होइन विश्वमै सूचना र प्रविधिको भविष्य एकदमै राम्रो छ। यो व्यवसायको भविष्य एकदमै राम्रो छ, किनभने अब त एउटा सागको मुठो पनि सूचना प्रविधिबाट बिक्ने जमाना आयो।
विश्वमा त अहिले सामान्य हिसाबले हेर्दा पनि सूचना प्रविधिले नै राज गरिरहेको छ। जस्तै टप 100 रिचेस्ट म्यानहरूको चाहिँ यस सूचीमा चाहिँ 90% चाहिँ सूचना प्रविधि क्षेत्रका हुनुहुन्छ। तर नेपालमा अहिलेसम्म त्यो देखिएको छैन। भविष्यमा नेपालमा सूचना प्रविधिले
होइन, भविष्यमा निरन्तर अवस्था आयो, त्यत्रो महामारी आयो, त्यो बेलामा यदि सूचना प्रविधि हुँदैन थियो भने हामी भात खान पाउँदैनथ्यौँ। हामीले त्यो कुराको कल्पना गरौँ। बिस्तारै ग्रो हुँदैछ। हरेक मान्छे जन्मिने बित्तिकै ऊ चाहिँ दौडिँदैन। बिस्तारै सूचना प्रविधि नेपालमा अब जन्मिएर बिस्तारै बामे सर्दैछ। अब बामे सरेको चिजलाई त्यो उठ्छ, हिँड्छ, तातै गर्दै गर्दै दौडिन्छ, एक दिन अवश्य दौडिन्छ। त्यो दौडिँदा हामी पनि सँगसँगै दौडिन्छौँ भनेर हामीले यो सुरु गरेका हौँ। हामी पक्कै दौडिनेछौँ र त्यसले नेपालको टोटल रेभिन्यू कलेक्सनमा पनि त्यो अहिले तपाईँले भने जस्तो विश्वमा अन्त चाहिँ 80% रेभिन्यू चाहिँ त्यताबाट कलेक्ट हुन्छ, हाम्रो चाहिँ खालि आयातमा मात्रै गएको छ, हामी खालि आयात गर्छौँ। र एक बेलामा के हुनेछ भने हामी पनि सूचना प्रविधिको क्षेत्रमा सबैभन्दा रेभिन्यू कलेक्ट गर्ने क्षेत्र चाहिँ सूचना प्रविधि नै हुनेछ भन्ने मलाई विश्वास छ।
जुनसुकै व्यवसायलाई पनि मुलुकको राजनीतिक व्यवस्था अथवा राजनीतिक दल र राजनीतिक परिपाटीले एकदमै प्रभावित पारिरहेको हुन्छ। नेपालको सन्दर्भमा पनि राजनीतिक प्रभाव त अनिवार्य परि नै हाल्छ। अहिलेको कन्टेस्टमा तपाईँले राजनीतिक प्रभाव कतिको देख्नुहुन्छ अथवा राजनीतिले खेल्नुपर्ने भूमिकाहरू अथवा राजनीतिले कस्तो किसिमको भूमिका खेलिरहेको छ?
राजनीति भनेको देशलाई चलाउने नीति हो, त्यो संसारमै चाहिन्छ, हाम्रो नेपालमा पनि चाहिन्छ। नेपालमा त अझै के छ भने मान्छेको रगत रगतमा राजनीति बगिरहेको भेट्छु म, किनभने गाउँदेखि सहरसम्म सहरका एक वर्गका थोरै सानो तब्का बाहेक सबैलाई राजनीतिको ज्ञान हुन्छ नेपालमा। किनभने हामी क्षण क्षणमा राजनीतिक कुरा गरिरहेका हुन्छौँ, क्षण क्षणमा हाम्रा सञ्चार माध्यमहरूले पनि राजनीतिकै कुराहरू चाहिँ बढी बोलिरहेका हुन्छन्। त्यसमा के हुन्छ भने मैले बुझेको, मैले जानेको र आफूले अनुभव गरेको कुरामा हामी सूचना प्रविधि क्षेत्रमा जति काम गर्नेछौँ, हामी सूचना प्रविधिका मान्छेहरूले राजनीतिभित्र छिरेर यहाँ हाम्रो भनाइ भन्ने चलन के छ भने राजनीति एकदम गई गुज्रेको चिज हो, राजनीतिमा एकदम खत्तम मान्छेहरू लाग्छन्, कहीँ नबिकेका मान्छेहरू राजनीतिमा लाग्छन् भन्ने खालको एउटा गलत भ्रम मान्छेहरूमा फैलिरहेको छ।
भनेपछि व्यवसायीहरू पनि राजनीतिक पार्टीमा आबद्ध हुनु पर्यो।
त्यो हुनाले के हुन्छ भने व्यवसायी मात्रै होइन, क्वालिफाइड मान्छेहरू, राम्रा मान्छेहरू पनि राजनीतिमा छन् र बिस्तारै ती मान्छेहरू अब जाँदैछन्। होइन, अब कतै न कतै नछोको भन्ने त छैन, तर मेरो एउटा माग चाहिँ हाम्रो आदरणीय नेता कमरेडहरूलाई के माग छ भने हामी सुरुवात गरौँ, एटलिस्ट हामीले सूचना प्रविधि सम्बन्धी एउटा विङ गठन गरौँ। जसरी हामीले तपाईँको चाहिँ अन्य विङहरू, अन्य भातृ सङ्गठनहरू, भगिनी संस्थाहरू हामी बनाउँछौँ, त्यस्तै एउटा सूचना प्रविधि सम्बन्धी पनि एउटा सशक्त एकदम जुझारु खालको एउटा चाहिँ विङ बनाऊँ।
त्यसले हामीलाई मात्रै
जुझारु भन्नाले फेरि गएर सडकै तत्ताउने कि रिसर्च ल्याब तत्ताउने?
होइन, जुझारु भनेको चाहिँ कहाँनिर के हुन्छ भने जुन काममा एक्टिभली लाग्छ त्यसलाई जुझारु भनिन्छ। जुझारु भनेको आन्दोलनमा जाने एउटा लडाका मात्रै जुझारु होइन, आन्दोलनमा गएर जिन्दाबाद मुर्दाबादको कुरा गर्ने मात्रै जुझारु होइन। जुझारु भनेको चाहिँ आफ्नो फिल्डमा सही तरिकाले सही मिसनमा लाग्नेलाई जुझारु भनिन्छ। त्यो हुनाले हामीलाई कस्तो चाहियो भने सूचना प्रविधि सम्बन्धी एउटा पार्टीले एउटा विङ गठन गरिदियोस् भन्ने मेरो चाहिँ आदरणीय नेता कमरेडहरूसँग विशेष अनुरोध छ। र यदि साँच्चै त्यो भयो भने चाहिँ त्यसले पार्टीको मात्रै विकास गर्दैन, देशको विकास गर्छ। र हरेक सङ्गठन टेक्नोलोजीबाट चल्छ। अहिले हामी के गर्छौँ भने हामी सभा गर्छौँ, जुलुस गर्छौँ, हामीले ठुलो ठुलो आमसभाहरू गर्छौँ। हामीहरू चाहिँ नि मानिलिउँ उदयपुरको मान्छे, खोटाङको मान्छे काठमाडौँको आमसभामा आउँछ। अब हामीले कतिपय कुराहरू चाहिँ भर्चुअल कन्फरेन्स पनि गर्न सकिँदो रहेछ नि, भर्चुअल मिटिङहरू हुँदो रहेछन् भनेपछि त भर्चुअल आन्दोलन पनि हुन्छ होला नि। यदि नीतिगत भयो भने त त्यो त्यहाँको गभर्मेन्ट त्यहाँको चाहिँ सम्पूर्ण पार्टी सिस्टमले टेक्नोलोजीसँग फ्यामिलियर भयो भने त आन्दोलन पनि भर्चुअल हुन्छ होला नि, होइन? हामी त्यतापट्टि जाँदाखेरि के हुन्छ भने खर्च पनि कम भयो, अन्य कुराहरू, अन्य भायोलेन्स हुने कुराहरू, चक्काजाम हुने कुराहरू, मान्छेहरू चाहिँ एम्बुलेन्स रोकिने कुराहरू, मान्छेको चाहिँ दमकल रोकिने कुराहरू पनि त्यो आन्दोलन यदि भर्चुअल भयो भने त्योबाट चाहिँ बन्द हुन्छ भन्ने मलाई लाग्छ।
विश्वका ठुल्ठुला पछिल्लो समयका हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा तपाईँले नेपाल सरकारलाई अथवा स्थानीय पालिकाहरूलाई वा आम जनतालाई केही सन्देश छन् भने कृपया बताइदिनुहोस्।
मेरो चाहिँ म राजनीतिमा एउटा सानो मान्छे हुँ, व्यवसायमा पनि सानै हुँ, तर म अलि बढी व्यावसायिक मान्छे, लामो समय व्यवसायमा लागेको मान्छे हुनाले मैले स्पेसल्ली पालिका अथवा चाहिँ गभर्मेन्ट अफिसका मान्छेहरूलाई अथवा पालिकाको नगरपालिका अथवा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख सँग चाहिँ मेरो के अनुरोध छ भने तपाईँहरू टेक्नोलोजीसँग फ्यामिलियर हुनुहोस्, टेक्नोलोजीलाई प्रयोग गर्नुहोस्। तपाईँ अहिले राखेको म्यान पावरभन्दा कम म्यान पावरले टेक्नोलोजी फ्यामिलियर भयो भने काम पनि हुन्छ, पङ्क्चुअल काम हुन्छ, त्यहाँबाट कुनै ढाँटछलको काम हुँदैन। र त्योसँग आबद्ध भएर त्यस्ता प्रोडक्टहरू तपाईँलाई चाहियो भने हामी अन्तबाट तपाईँ चाहिँ अन्त बिडिङ गर्नुहोस्, अरूसँग चाहिँ रेट भाउ बुझ्नुहोस्, त्योभन्दा सस्तोमा दे भनेर मसँग आउनुभयो भने साइनटेक नेपाल प्रालीले तपाईँहरूलाई सदैव स्वागत गर्छ र सदैव कम मूल्यमा र उच्च गुणस्तरीय सामान दिन हामी तयार छौँ। तपाईँहरू हामी कहाँमा आउनुहोस् भनेर म अन्तिममा सबै हाम्रो नगरपालिकाका मेयर, उपमेयर साहेबहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा कर्मचारी साथीहरू, कर्मचारी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि छुटाउनु भएन, उहाँहरूलाई चाहिँ म विशेष अनुरोध गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय दिइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो महत्त्वपूर्ण कुरा भन्ने मौका दिनुभयो, यो तपाईँको महत्त्वपूर्ण मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।